कर्मचारीसँग सम्बन्धित कुराहरूलाई प्रत्येक वर्ष नेपाल सरकारलाई ध्यानाकर्षण गराउने गरेको थियो र सोही बमोजिम यसपालि हामीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ पत्रकार साथीहरू माझमा सार्वजनिक गर्ने भनेर यो कार्यक्रम आयोजना पनि गरिएको हो। यहाँ तपाईहरूले यो मागको सम्बन्धमा धेरै कुराहरू बुझि पनि सक्नुभएको छ र पूर्व वक्ता साथीहरूले पनि यहाँ कुरा प्रस्ट्याइसक्नुभएको हुनाले म धेरै कुराहरू लामो कुरा गर्न चाहन्न। हाम्रो भनाइ के थियो भने गणतन्त्र स्थापना भइसकेको छ र यो स्थायी सरकारलाई यो गणतान्त्रिक सरकारले जुन किसिमले एउटा व्यवहार गर्नुपर्ने थियो, एउटा चाहिँ सँगै लानुपर्ने अवस्था थियो, यो सरकारले त्यो अवस्था सिर्जना गरेको छैन र हाम्रा सेवा सुविधामा सरकारले मलाई लाग्छ गएको वर्ष नै हाम्रा सुविधाहरू चाहिँ वृद्धि गर्नुपर्ने अवस्था थियो। प्रत्येक 2 वर्षमा चाहिँ यसको पुनरावलोकन गरेर चाहिँ सोही अनुसारका आर्थिक सुविधालाई वृद्धि गर्ने भन्ने सरकारको जुन वचनबद्धता थियो त्यसमा सरकार चुकिसकेको अवस्था र यो वर्ष पनि सरकारले अलिकति झारो टार्ने हिसाबमा फेरि पनि कर्मचारीलाई चाहिँ आर्थिक सुविधाहरू चाहिँ दिने अवस्था त्यति राम्रो देखिँदैन। त्यसकारण पनि कर्मचारी युनियन सङ्घले एउटा दबाब स्वरूप पनि र वास्तविकता कुराहरूलाई चाहिँ यहाँ पत्रकार माझमा राख्नुपर्ने आवश्यकता भएको हुनाले केही कुराहरू चाहिँ यहाँ म गर्न गइ पनि रहेको छु। र एउटा कुरा के हुन्छ भने हामी सरकारसँग खास गरी तलब वृद्धि गर्ने यति नै गर्ने भन्दा पनि त्यो पनि एउटा पाटो छँदैछ, पद सोपान आधारमा चाहिँ तलब वृद्धि गर्ने भन्ने कुराहरू। तर त्योभन्दा पनि हाम्रो युनियन सङ्घको आग्रह के थियो भने यसरी तलब डाइरेक्ट वृद्धि गर्दा एउटा महँगीको मार त पर्छ नै, त्यसमाथि पनि कर्मचारीले चाहिँ पाउने सुविधा सन्तुष्टि हिसाबले नपाएको अवस्था छ। त्यसकारण प्रत्येक वर्ष हामीले सरकारलाई के भन्ने गरेका छौँ भने हामीलाई यसरी भन्दा पनि हामीहरूलाई कम्तीमा पनि दुईटा सन्तनीलाई, के अरे बच्चाहरूलाई निःशुल्क तपाईँको चाहिँ शिक्षाको व्यवस्था गरिदियोस्, कम्तीमा पनि दुईटालाई। भनेपछि सरकारले प्रत्येक वर्ष तलबै वृद्धि गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यसै गरी सरकारले निजामती अस्पताल जुन छ, हामी निजामती अस्पताल, हामी कर्मचारीको अस्पताल भन्छौँ, त्यो निजामती अस्पतालमा हामीलाई पूर्ण छुट छैन। त्यहाँनिर हामीसँग त्यहाँ पनि अहिले चार्ज लिएर चाहिँ हाम्रो चाहिँ के अरे उपचारहरू चाहिँ प्रक्रियाहरू अगाडि बढाइन्छ। जसरी प्रहरी र सेनाको अस्पताल छ र त्यो प्रहरी र सेनाको कर्मचारीले जहाँ गएर उपचार गराए पनि त्यो अस्पतालमा उपचार सम्भव छैन भने जुन ठाउँमा चाहे मलाई लाग्छ विदेशमा पनि त्यो उपचार गरायो भने त्यसको भुक्तानीको व्यवस्था नेपाल सरकारले गरिदिएको छ। त्यही अवस्था चाहिँ हामी निजामती कर्मचारीमा पनि सिर्जना गरिदिनु पर्यो। त्यसै गरी आवासको व्यवस्था सरकारले यो नीति ल्याएको पनि छ, तर यसलाई अहिलेसम्म चाहिँ कार्यान्वयनमा ल्याइसकेको अवस्था पनि छैन। प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक विकास क्षेत्रमा, प्रत्येक ठाउँमा चाहिँ एउटा आवासको योजना पनि ल्याउनु पर्यो, ताकि कर्मचारीले चाहिँ महँगो रूपमा भाडातिर चाहिँ घर भाडातिर बस्ने अवस्था नहोस्। यस्ता कुराहरूलाई सरकारले वास्तवमा गम्भीरतापूर्वक लिएको अवस्था पनि छैन। यी कुरा मात्रै पनि सरकारले चाहिँ अलिकति चाहिँ लागेर गर्ने हो भने आम कर्मचारीको चाहिँ धेरै कुराहरू चाहिँ यी विषयवस्तुले चाहिँ सम्बोधन पनि गर्छ साथीहरू। त्यसकारण पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा यी कर्मचारीले खालि आर्थिक सुविधा लिए भन्दा पनि वास्तवमा कर्मचारीले न्यूनतम उसलाई बस्ने, खाने र लाउने यो न्यूनतम मानव अधिकार भित्र पर्ने कुराहरू तिनवटा कुराको चाहिँ कम्तीमा पनि सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ। तर अहिलेको विद्यमान तलब भत्ता हेर्ने हो भने त्यो अवस्था आउँदैन र कता कता कर्मचारीले चाहिँ एउटा गलत बाटो लिइरहेका अवस्था पनि सिर्जना भइरहेका छन्। त्यसकारण सरकारले पनि त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा पनि कार्यालय सहीको न्यूनतम तलब कम्तीमा पनि 50,000बाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ र त्यो अनुपातमा माथि मुख्य सचिवसँग त्यही रेसियोमा पद सोपानको आधारमा त्यही रेसियोमा चाहिँ तलब वृद्धि गर्नुपर्छ। भत्ता दिँदा वास्तवमा भत्ता समानता हुनुपर्छ।
भत्ता कर्मचारीलाई तल्लो तहको कर्मचारी र माथिल्लो तहको कर्मचारीलाई भत्ताको एउटै व्यवस्था हुनुपर्छ। भत्ता भनेको महँगीको हिसाबले दिएको कुराहरूलाई एउटालाई एउटा व्यवहार, एउटालाई एउटा व्यवहार गर्न मिल्दैन। समान कर्मचारीले सबै कर्मचारीलाई समान किसिमको भत्ताको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसकारणले यी विषयवस्तुलाई पनि पत्रकार साथीहरूलाई म चाहिँ राखिदिनु हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र यसपालि यो हामीले जुन यो ज्ञापन पत्रहरू बनाएका छौँ, हामी लगत्तै यो पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गरेका छौँ। योभन्दा अगाडि अलिक साथीहरूले पनि भनिसक्नु भएको छ, यो चौथो पूर्णकालीन बैठक हाम्रो जुन जुम्लामा सम्पन्न भएको छ त्यसले धेरै निर्णय पनि गरेका छन्। हामीले जुम्लामा पनि ती विषयवस्तुलाई सार्वजनिक गरेका छौँ। यहाँहरूको माझमा, यहाँहरूको हातमा पनि ती विषयवस्तुलाई हामी राख्ने नै छौँ। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने हामी कर्मचारीलाई सरकारले एउटा भिन्नै किसिमको व्यवहार गरेको छ। हरेक क्रियाकलापहरू जुन सरकारका मुभमेन्टहरू, सरकारका चाहिँ प्रगतिहरू, कामहरू हासिल गर्न नसकिरहेको अवस्थामा सारा दोष कर्मचारीलाई दिइरहेको अवस्था छ। यो कदापि पनि होइन। कर्मचारी युनियन सङ्घ यो कुराको घोर विरोध पनि गर्दछ। र सरकारले आफूले पोलिसी नबनाउने, आफूले नीति नबनाउने, आफू काम गराउन नसक्ने दोष जति सबै कर्मचारीलाई चाहिँ जुन थुपार्ने सरकारले चाहिँ जुन प्रवृत्ति अपनाएको छ त्यसको चाहिँ घोर भर्त्सना पनि हामी गर्छौँ। सरकारले यही रवैया, यही शैलीबाट गयो भने कर्मचारी युनियन सङ्घको इतिहास पनि छ। यस्तै अवस्थामा कर्मचारी युनियन सङ्घले फेरि पनि विरोधका कार्यक्रम, हडतालका कार्यक्रम अगाडि ल्याउने पनि म प्रण गर्दै मेरा आफ्ना सबै भनाइहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ।
पहिलो भनेको यो समायोजन विधेयक यो सरकारले ल्यायो र करिब करिब 80-90 हजार कर्मचारीले समायोजन गर्यो, तर यो समायोजन अहिलेसम्म पूर्ण भएको छैन। सरकारले के घोषणा गर्यो भने समायोजन समाप्त भयो भन्ने घोषणा गर्यो, त समायोजन समाप्त भएको छैन। गएर तपाईँहरूले मिडियाको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, केदार पौडेललाई गएर सोध्नु होला, प्रत्येक दिन कतिजना व्यक्तिको समायोजन गर्दै हुनुहुन्छ। अहिले पनि उहाँले प्रत्येक दिन गरिरहनु भएको छ समायोजन। र समायोजनमा करिब करिब 20% कर्मचारीहरूले त पूर्णावलको लागि 13,000 कर्मचारीले निवेदन दिनुभएको छ गुनासो व्यवस्थापन समितिमा। भनेको 20% कर्मचारी त समायोजन अस्वीकार गरेको देखिएको छ। र यो समायोजन पूर्ण रूपमा एउटा प्रक्रियाबाट नभएर, इनपुट र आउटपुट नभएर होइन, केही इनपुटहरूमा समायोजन गर्ने इनपुटहरूमा राख्ने डाटाहरूमा म्यानिपुलेट गरेर समायोजन आस्थाको आधारमा गरेको हुनाले यो समायोजन फेल भएको छ। यो समायोजनको उचित न्यायिक छानबिन हुनुपर्छ भनेर कर्मचारी युनियन सङ्घको जुम्ला बैठकले निर्णय गरेको विषय हो। र यो समायोजनको बारेमा छानबिन हुनुपर्छ र जो दोषीहरू छन् तिनलाई कारवाही गरिनुपर्छ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण पाटो भनेको अहिले सरकारले चाहेको समृद्धि नेपाल सुखी नेपाली, यो समृद्धि नेपाल सुखी नेपालीलाई गर्नको लागि सुशासन अभिवृद्धिको लागि र जनताले सर्वसुलभ तलब के भन्छ सुविधाहरू प्राप्त गर्नको लागि र सर्भिस डेलिभरीको लागि जहाँ तल्लो निकायमा काम गर्ने व्यक्तिहरूको बाँझमा कहीँ पनि प्रोत्साहन भत्ता भएको सुन्नुभएको छ? छैन। जहाँ चाहिँ जनतासँग प्रत्येक सरोकार राख्ने व्यक्तिहरू, हेल्थमा काम गर्ने मिडवाइफहरू, ग्रामीण स्वास्थ्यमा काम गर्ने व्यक्तिहरू, हेल्थ असिस्टेन्ट, अहेबहरू, सिस्टरहरू, यसै गरी मालपोत, नापी, वन, सडक, सिँचाइ लगायत जसले चाहिँ सडकलाई रूपान्तरण गरिन्छ, जसले चाहिँ पुँजीगत खर्चलाई अभिवृद्धि गर्छ, त्यहाँ प्रोत्साहन भत्ता छैन। सिंहदरबार र सिंहदरबार वरिपरि बस्नेहरूलाई प्रोत्साहन भत्ता गरेर सर्भिस डेलिभरी सम्पन्न हुन सक्दैन। सर्भिस डेलिभरीको लागि जहाँ जहाँ सर्भिस डेलिभरी पोइन्ट छन्, जहाँबाट जनताले सेवा सुलभहरू पाउँछन्, त्यो ठाउँमा प्रोत्साहन भत्ता दियो भने मात्र अनि मात्रै समृद्धि नेपाल र सुखी नेपाली हुन्छ। यो प्रोत्साहन भत्ता एउटा पहुँचको आधारमा प्रधानमन्त्री कार्यालय जस्ता लगायतका कार्यालयहरूमा यो व्यवस्था गरिएको छ। यसले सम्पूर्ण निजामती कर्मचारीहरूलाई विभेद पुरा गरेको छ। यो कस्तो कुरा आयो भने जहाँ सुशासन अभिवृद्धि गर्नुपर्ने, जहाँ काम गर्नुपर्ने त्यहाँ छैन।
जहाँ केही नगर्नु पर्यो 10 to 5 गर्नु पर्यो, त्यो 30 घन्टा तलमाथि बिहान बेलुका गराएर पुऱ्याएर जसरी पनि पुऱ्याएर चाहिँ प्रोत्साहन भत्ता खान चलन गरेर चाहिँ यसले विकृति सिंहदरबारभित्र ल्याएको छ। अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा कर्मचारी कल्याण कोष मार्फत निजामती कर्मचारीलाई अरू सेवाहरूभन्दा अलग गरेर यो सेवामा तिनवटा एच नेपाल निजामती कर्मचारी युनियन सङ्घले त्यो बेलामा घोषणापत्रमा ल्याएको तिनवटा एच, होम, हस्पिटल र हाइड्रो पावर, योबाट तिनवटाबाट हामी समायोजन गर्न सक्छौँ। हामीले आवासको व्यवस्था गर्न सक्छौँ। हामीले भनेको छौँ हामीलाई तलब वृद्धि होइन, हामीलाई यो कुराहरू पूर्ति गरिदेऊ भनेको छ हामीले। त्यसैले यस्ता कुराहरूमा सरकारले अब आउने बजेटको सम्भारमा यस्ता कुरा सम्बोधन होस् भन्ने कुरा चाहेको छौँ। आधिकारिक ट्रेड युनियन यस विषयमा विचार गोष्ठी गर्ने, कुरा राख्ने भन्दा बाहेक, सरकारको पुच्छर हलाउने भन्दा बाहेक केही गरेको छैन। आधिकारिक ट्रेड युनियनले यसबारेमा केही बोलेको पनि छैन, केही गर्न पनि चाहेको छैन। सरकारले टाउको हल्लायो भने सरकारका टाउकोसँग पुच्छर हल्लाउने काम आधिकारिक ट्रेड युनियन गरेको हुनाले यो आधिकारिक ट्रेड युनियनको मार्फतबाट केही सम्भव छैन। कर्मचारी युनियन सङ्घ जसले हिजोदेखि नै यो कुराहरू गरेको हुनाले हामी सब गोलबद्ध भएर, हामी सब एकजिका भएर अब हामीले यो परिस्थितिमा सम्पूर्ण कर्मचारीको माग हितको लागि हामीले आवाज उठाउनु पर्यो भने पनि हामी सबैजना तयार भएको बेहोरा पत्रकारज्यूहरू माझमा साथमा राख्दै धेरै कुरा हाम्रा अध्यक्षजी यो हुनुहुन्छ, हाम्रा अध्यक्ष यो हुनुभएको हुनाले गोपाल प्रसाद पोखरेल स्वयं उपस्थित भएको हुनाले तपाईँहरूलाई भनेका प्रश्नहरूको जिज्ञासा, मनमा उठेका कुराहरू लगायतका सम्पूर्ण कुराहरूको सम्बोधन उहाँले गर्नुहुन्छ भन्ने भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।